फुटपाथ
हेलो सफलता, हेलो। 2082 को विजय दशमीको शुभ अवसरमा चाहिँ हामी चाहिँ घुमिरहेको अवस्था छ।
त्यो पनि हामी चाहिँ भाटभटेनी मात्र घुम्न गएको है।
हामी भातभटेनी मात्रै हो र
विशाल नगर अरे
टङ्गालको भातभटेनी घुम्न जाने भनेर यहाँ जम्मा हामी चारजना हिँडिरहेको छौँ।
टङ्गाल।
हामी चाहिँ विशेष गरेर कस्तो हुँदो रहेछ त रोड विजय दशमीको बेला कतिको खुल्ला हुन्छ भनेर मात्रै हिँडिरहेछौँ कि होइन।
अँ
मलाई चाहिँ उसले अलि छिटो छिटो हिँडाइरहेको छ, तानिरहेको छ के। पपकर्न यहाँ बिग मार्टमा पपकर्न भुटे जस्तो फिल्म हेर्न जाऊँ कि क्या हो, पपकर्न खाँदै। चल चल, के छ विचार?
र ठिक छ, केही छैन विचार।
हामी जाँदैछौँ। हामी त हिँड्ने त हो नि होइन, के तिमीले बोक्ने हो?
नबोकौँ होला हौ।
हामी यहाँ छ सिजापति शालिग, सरसफाइ भइसकेको रहेछ। हेर्दै भातभटेनी मन्दिर, भातभटेनी सुपर मार्केट आइपुगेको अवस्था। रोड छ खाली खाली, यो झिलिमिली भएको भातभटेनी मन्दिर।
मन्दिर दर्शन गर्न आएको हामी चाहिँ आज।
मन्दिर दर्शन गर्न आएको, तर भातभटेनी सुपर मार्केटको पहिला दर्शन गर्ने भनेर हामी चाहिँ इभिनिङ वाक हो है। अहिले चाहिँ, अघि चाहिँ डे वाक नै थियो, अहिले चाहिँ इभिनिङ वाकमा परिवर्तन भइसक्यो। खै यो के हो, जेनजी आन्दोलनको परिणाम भन्न पनि सुहाउँदैन यसलाई, किनभने जेनजीहरूको माग यो थिएन। यो भातभटेनी सुपर मार्केट यति बेला झिलिमिली हुनुपर्ने यो मार्केट अहिले यो अवस्थामा छ। जेनजीलाई नै ब्लेम लगाउन पनि मिल्दैन।
केएफसी पनि बनायो।
केएफसीले चाहिँ we are open भनिरहेको छ, जाने हो?
जाऊँ
नजाउँ आज,
जाऊँ न,
जाऊँ ल, जाऊँ न त केएफसीमा। ए ऊ त्यहाँ बन्द छ गेट।
जाऊँ न त जाऊँ। त्यहाँ हामी खालि
कसरी घुम्दै टङ्गाल मन्दिर आइपुगेको अवस्था। साँझ पखमा गाइड यहाँ अगाडि हिँडिरहेको छ। यहाँ आमाजु बुहारीको गफ फेरि छुट्टै।
हुन्छ कि उता पनि।
ए गहना पोखरी चाहिँ नजाउँ के, हिँड्न सकिन्न, अल्छेनी। तिहार जस्तै झिलिमिली। कहाँ हिँडेको हामी?
हामी अब घर हिँडेको।
ए घर पो हो।
हो
एकछिन एकछिन रोकम, कति धेरै ट्राफिक। ए हामी हिँडेकोले होला है यति धेरै ट्राफिक भएको।
हो, चाहिँ हेर्दै हाँसेको छु।
विशालनगर चोक आइपुग्यौँ है। के कुन चोक हो?
हजुर। अँ
मम्मी र निनी खै
मम्मी र निनीको यता नामो निशान छैन होइन।
नाम निशान छैन। हामी चाहिँ यहाँ विशालनगर चोक आइपुगेको अवस्था। ल खोजेर ल्याऊ है अब। दशैं बेलाको रात्रिकालीन अवस्था यस्तै छ। यो भनेको विशालनगर चोक हो। हामी भातभटेनीको भित्रबाट पसेर टङ्गाल निस्केर टङ्गाललाई एक फन्को गरेर आउँदा चाहिँ हामी चाहिँ यहाँ विशालनगर चोक निस्किरहेछौँ। ओहो निनी र मम्मी चाहिँ कति ढिला यार है।
है, हामी त खोजिरहेको नि फेरि।
सफलता त खोज्न गएको।
बल्ल भेटेर अब चाहिँ हामी टुराल देवी मन्दिरतिर जाने कि भनेर हामी दुईजना चाहिँ सल्लाह गरिरहेको बेला दुईजनाले चाहिँ नजाने के भन्नुभयो,
नजाने फैसला भएको छ।
फैसला भइसक्यो। Oh my God, त्यसो भए घर जाऊँ ल हामी।
हस्, अब चाहिँ हामी घर गएर थुक्पा बनाएर खानेवाला छौँ साथीहरू।
थाक्यो। नखाने यार, दसैँको बेला खानु हुँदैन, हामी भोकै बस्नुपर्छ।
होइन, धेरै मासु खाएको छ साथीहरू, त्यही भएर।
दसैँको बेला त उपास बस्ने हो, व्रत बस्नुपर्ने हो खासै।
त्यो त गुनाह हो,
थुक्पा खाने भन्छ, नखाम के, व्रत बसौँ न प्लिज।
त्यसले चाहिँ तपाईँलाई केही दण्ड दिन्छ।
My God, व्रत बस्दा दण्ड पाउँछ।
हो
ए लै लै, त्यही भएर हामी थुक्पा नखाने।
खाने।
ए खाने पो
हामी कीर्तन चोक आइपुगेको खण्डमा हामीले यता भिडियो बनाइरहेका छौँ।
के हो र?
के सुत्दै भयो क्या हो नि त।
दसैँको बेला के खाने लु भन त? भन्नु नि भएन। हामी अहिले बालुवाटार चोक आइपुगेको अवस्था। यहाँ चाहिँ कति ज्ञानी तपाईँ।
पानीपुरी खाने, पानीपुरी।
दसैँको बेला नि पानीपुरी खाने, को पानीपुरी खानेको मुख हेर। दसैँको बेला नि पानीपुरी खाने रे। ल तपाईँ पनि पानीपुरी अनि बन्द गर्नु पर्दैन। आमा कति लोभी पसलेहरू हौ। तरिका। दसैँको बेला पनि हामी चाहिँ यो खाइरहेको अवस्था हो। किन खानु मन लागेको?
खानुपर्छ, व्यापार गरिदिनु पर्यो नि।
ओ गुड गुड गुड। ल व्यापार गरिदिनुको लागि बाध्यताले यो निनी भदैनीले यो खाइरहेको अवस्था। कुल्फी अघि नै नखाऊ भनेको यी यसरी खोकी लाग्छ।
यो कोपी त कमन हो क्या।
हामी घुमेर आएर कुल्फी खाइवरी अब सफलता निवास पुग्न लागेको अवस्था। यो हो नेपाल राष्ट्र ब्याङ्क।
पैसा चाहिएमा मलाई खबर गर्नु होला, म यता भनिदिन्छु।
फेरि यसले कुटाइ। ल आजको दिन पनि सकियो।
सक्यो है, किनकि रात परिसक्यो।
हो रात पर्यो।
आमा आमा आमा, रात परेर
कुल्फी खाएपछि सास बढ्यो झन्।
मलाई त बढेको छैन त, खोकी मात्रै लागेको।
गइयो अब